देखाउँदैछु। यहाँनिर हाम्रो साथीहरू हुनुहुन्छ। विशेष गरी हामीसँग हाम्रो दाई हुनुहुन्छ, राजेश दाई। यता हेरिदिनु पर्यो दाई, भन्नुहोस् केही कुरा भन्न चाहनुहुन्छ?
आज हामी चाहिँ हाम्रो टुरको पाँचौँ दिन होइन, हामी आज यो गोर्खा जिल्लाको चाहिँ मनकामना
हजुर
केबुल कार चाहिँ चढिरहेका छौँ अहिले होइन।
हजुर हजुर।
हामी अहिले चाहिँ साथीहरूसँग सबै रमाइलो गरिरहेका छौँ।
कतिको रमाइलो महसुस हुँदैछ?
रमाइलो एकदम चाहिँ सोचेको भन्दा चाहिँ धेरै रमाइलो भइरहेको छ होइन। आजको दिन धेरै रमाइलो भइरहेको छ।
हजुर हजुर, एकदमै अहिलेसम्म घुमिरहेको सबैभन्दा मनपर्ने ठाउँ यही हो भन्न सकिन्छ?
अहिले सोचेको सबभन्दा राम्रो मनपर्ने ठाउँ भनेको चाहिँ गोर्खा हो भन्ने कुरा हुन्छ।
हो, पक्कै पनि।
नै
दर्शकवृन्दलाई देखाइरहेका छौँ, यहाँनिर हामी देखाइरहेका छौँ एनसिएल सिटिजन ब्याङ्कले सायद प्रायोजन गरेको अथवा केही होला, उहाँहरूको विज्ञापन रहेछ यहाँनिर। तपाईँहरूलाई देखाइरहेका छौँ। मनकामना केबल कारमा छौँ हामी, तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ।
निरन्तर
तपाईँ पनि लाइफमा एकपटक घुम्नै पर्ने ठाउँ भनेर भन्दा फरक पर्दैन। समय मिलाएर सबै कुरा मिलाएर एकदमै तपाईँहरूलाई आउन अनुरोध गर्न चाहन्छु।
रमाइलो भइरहेछ। यो बच्चाहरूको लागि हो
तल अर्को टोलीलाई ढिलो भयो
एकदमै रमाइलो छाइरहेको छ यो मनमा।
यहाँ हेर्नुहोस्, अर्को केबल कार आइरहेको छ, गइहाल्यो है।
यहाँनिर केबुल कार आउने जाने क्रम चलि नै रहेको छ। निरन्तर हामीलाई हेर्दै गर्नुहोस्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँ नचढे तापनि यो मनकामना केबुल कारमा तपाईँहरूलाई देखाइरहेका छौँ।
मरिकलबाट हामी फर्स्ट अगाडि आएको भनौँ यो केबल कारमा। मान्छे
हामी सुर्खेत मोडेल कलेजबाट शैक्षिक भ्रमणको लागि धेरै ठाउँ गयौँ, दार्जिलिङ गयौँ, इलाम गयौँ, अरू ठाउँहरूमा पनि धेरै ठाउँ गयौँ।
एनसेलको तल हेर्नुहोस्, वरिपरि पुरा तल टिस्टा नदी, माथि हामी
तर मलाई मन परेको, हामी सबैलाई मन परेको एक उत्कृष्ट ठाउँ गोर्खाको मनकामना मन्दिर,
मजा फिल मजा फिल भइरहेछ कि मजा
माथिबाट अर्को केबुल कार आइरहेछ।
मनकामना केबुल कार चढ्न पाउँदा एकदमै एक्साइटेड रहिरहेको छ।
गोर्खा
ना।
ओहो भने नि ठिक छैन जमाना, मायालाई हालौँ भने नि ठिक छैन जमाना,
ठिक छैन घरदेखि धेरै घरदेखि धेरै छु टाढा म, धेरै छु टाढा, चढेर छौँ गोर्खा मनकामना।
धेरै छु टाढा म गोर्खा मनकामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
नजरै गढेर हिँडिरहेछौँ केबल कार चढेर,
कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
होइन,
झ्याप्पै मायालाई
लाई हालौँ भने नि ठिक छैन जमाना।
हेरिरहेको छ यार।
चेतन, केही कुरा बोल्न आउन कस्तो महसुस हुँदैछ?
साथीहरू रमाई नाच है, रमाई नाच है,
म चाहिँ चेतन आचार्य। हामीहरू चाहिँ सुर्खेत मोडेल कलेजबाट
यो केबुल कार नचढ्नेको लागि
एउटा कमल ठाउँ भाँच
शैक्षिक भ्रमणको लागि आइरहेछौँ र
हजुर हजुर,
है, गोर्खा
हामीहरू धेरै ठाउँ घुम्यौँ।
ए, अझै छ यार माथि,
अहिले चाहिँ पोखराको मनकामना
मनकामना।
आँखा हेर्न अझै छ है।
जाँदैछौँ। एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
कतिको रमाइलो लाग्यो अहिलेसम्म हेरेको ठाउँ मध्ये यो उत्कृष्ट ठाउँ हो भन्न मिल्छ?
अहिले हुनुहुन्छ पत्रकार महोदय, उहाँले प्रत्यक्ष रूपमा
उत्कृष्ट, एकदम एकदम
एकदम
लाइभ देखाइराख्नु
एकदम।
ल कति मिनट लाग्दो रहेछ यार माथि जान?
भएको छ र अहिले हामी बिच बिचमा आइपुगेका छौँ।
धेरै लाग्छ, धेरै डाँडाहरू छन् भन्ने छ। मलाई त पछाडि हेर्दा डर पनि लागिरहेको छ। वाह, एकदमै रमाइलो छ, एक्साइटेड भइरहेको छ यो मन, एकदमै रमाइलो छाइरहेको छ।
मेरो टिकट च्यातिएको छ, हेर्नु होला।
टिकट फेरि पनि चाहिन्छ भनेर फेरि पनि राखिरहेका छौँ हामीले यहाँनिर।
यस्तो राम्रो जङ्गल छ हेर्नुहोस्, त्यो जङ्गलको धेरै माथि हामी छौँ।
डाँडा पाखा पखेरामा एकदमै यो केबुल कार चढ्दाखेरि पहिलोपटक हो चढेको पनि एकदमै छाइरहेको छ।
तल हेर्दा हामी आफैलाई डर लाग्ने गर्दछ साथीहरू, मोबाइल नफालौँ है।
हामी एकजनामा तिनजना चारजना कतिजना छौँ हामी?
छिटो आउने रहेछ क्या यार, माथिबाट छिटो आउने रहेछ कि।
अब्बे ल यता पनि देखाइरहेको छु, मलाई डर लागिरहेछ यार। वाह, कस्तो सुन्दर ठाउँ यार।
आम्मो सातो गयो यार, हेर्नु त तल तल पुरा यस्तो एउटा डोरीको भरमा पुरा केबल कार हिँडिरहेको छ।
ल ल झलक दोहोरी जारी होस् त गोर्खा मन कामनामा।
ए साथीहरू दोहोरी जमाऊ है, दोहोरी जमाऊ है, केबल कारमा मजाले
गोर्खा मन काम जमाऊ है गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
साथीहरू राम्रो गीत गाउँदैछन्, मजाले गाउँदैछन्, अरू साथी पछाडि
ल एकदम
आउँदै
आउँदै।
छन् गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए आयो आयो, नजिकै आइपुग्यौँ।
हाम्रो चेतन साथी नाचिरहनु भएको छ, एकदमै रमाइलो छाइरहेको छ।
अझै छ यार, आइपुग्यौँ। रहेछ, अझै रहेछ, अझै रहेछ,
कति धेरै कति धेरै
यस्तो मजा मान्दिन घाँडोमा, मान्दिन घाँडोमा, आइपुग्यौँ हामी बिचबिच डाँडोमा।
अर्कै मजा। धेरै माथि रहेछ यार। हँ?
गोर्खा मन काम। यता देखाउन चाहन्छु म दर्शकवृन्दलाई, एकदमै रमाइलो छाइरहेको छ।
एकदमै।
डाँडा काँडा कतिवटा डाँडा चढ्यौँ हामी यति बेला?
डाँडो छ, मजाको डाँडो छ, हामीहरू रमाइलो चाँडो छ।
मनकामना सबै मायालाई हेलो भने नि ठिक
या या या
ठिक छैन जमाना।
छैन जमाना। ल ल ल स्टार्ट
गाडीभित्र एक दुईटा झोला छन्, एक दुईटा झोला छन्, बिचबिचमा ठुल्ठुला
ल खोला छन्
झोला छन् गोर्खा मनकामना, मायालाई हेलो भने नि ठिक छैन जमाना।
सेट
झ्यापेमा
ए ब्युटी ब्युटी केटी नि आइरहेछन्, केटी नि आइरहेछन्, करके नजर मैतिर
मनकामना मायालाई हेलो भने नि
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हेलौँ भने नि
ठिक छैन जमाना।
ठिक छैन जमाना।
ठिक छैन जमाना।
ल
ढोका सुका राम्रोसँग लागिरहेछ नि।
एकदम राम्रोसँग लागिरहेछ, एकदम रमाइलो भइरहेछ।
तपेन्द्र के भन्न चाहन्छौ?
तल गोरु देखिरहेको छ।
ए आज एकदम यस्तो ग्रेट फिल भइरहेछ कि पुरै यहाँ अब राम्रो दृश्य देखिरहेको छौँ हामीले।
एकदम एकदम
ह्याप्पी ह्याप्पी
यस्तो गोल्डन अपर्च्युनिटी पाइरहेको छ हामीले मेडिकल
एकदम
yes, very good friends.
कलेजबाट। अब यस्तो हुन्छ नि पर्यटकीय स्थल गोर्खा मनकामनामा
एकदमै नेपालमा पनि यस्तो पर्यटकीय स्थल छ है भन्ने कुरा पनि एकदम।
4 दिन लगाएर हामी रेगुलर यात्रामा छौँ। अहिले जस्तो मजा मलाई कहीँ आए पनि लागिरहेको छैन साथी हो, एकदम मजा आइरहेछ,
छ भन्ने हामीलाई लागिरहेछ।
हस् सर। अनि अनिललाई कस्तो महसुस हुँदैछ?
मलाई पनि मजै आइरहेको छ यतिखेर, एकदम
एकदम मजा आइरहेछ कि अलिअलि?
एकदम मजा आइरहेछ यार।
एकदम मजा, धेरै मजा छ।
एकदम
त्यो मजा त हामीले चाहेर पनि प्राप्त गर्न त्यो सक्दैन कि, यस्तो मजा आइरहेछ कि यो अहिलेसम्म 4 दिनसम्म
है। झलक के भन्न चाहन्छौ जो अहिले हामीलाई हेरेर बस्दै हुनुहुन्छ, चढ्नु भएको छैन केबुलकार?
हामीलाई हेरेर बस्नुहुनेहरूलाई जसरी पनि एकचोटि यो केबलकार चढ्न आउनुहोस्, तपाईँलाई यति मजा हुन्छ कि, यति मजा हुन्छ कि हामी
तल खेत हेर्न यहाँ होइन, मान्छे यहाँ देखिने।
आनन्द छ नि, आनन्द आइरहेको छ जोस्
अहिले यति यति ह्याप्पी छौँ कि यो बहुत राम्रो अवसर हो हाम्रो लागि भन्न चाहन्छु।
चेतन
मेरो चाहिँ जिन्दगीको पहिलो मजा नै यही हो, एकदम
है, मजाले भन्न मिल्छ निर्धक्कताका साथ।
मजाले। अर्को टाइम पनि म फेरि आउनु छु यो घुम्नको लागि
फेरि आउनेछु पक्कै
गर्लफ्रेन्ड ल्याएर
गर्लफ्रेन्ड
पक्कै पनि, एकचोटि फेरि आउनेछु।
साथमा।
राजेश दाई के भन्न चाहनुहुन्छ? हाम्रो गार्जेन पनि हुनुहुन्छ हजुर त।
ठिक छ। मलाई चाहिँ एउटा कुरा के चाहिँ रमाइलो लागेको छ भने आज सबैभन्दा म आज धेरै चाहिँ खुसी छु होइन।
हजुर हजुर
गाडीमा चाहिँ नाच्दै आयो, गाउँदै आयो होइन, रमाइलो गर्दै आयो।
हजुर
त्यो पनि हामी मनोकामना भन्ने जस्तै यो के छ भने मनोकामना भनेको मान्छेले जे सोच्छ नि मनमा भएको चाहिँ जो जे सोध्छ त्यही पाउँछ अरे, प्राप्त गर्छ अरे,
मनको कामना पुरा हुन्छ भन्ने
हो
मनको कामना पुरा गर्छ अरे।
विश्वास छ है।
हो
त्यो ठाउँमा जाँदा हामी अहिले चाहिँ केबुल पकाएर चढिरहेका छौँ।
हजुर
लगभग लगभग हाम्रो अब चाहिँ आधा किलोमिटर मात्रै बाँकी छ, 500 मिटर जति होला होइन।
हजुर हजुर एकदम एकदम
अरू चाहिँ हामीले चाहिँ पार गरिसक्यौँ। 2 पोइन्ट कति 15 हो कि कति छ यसको चाहिँ लम्बाइ होइन किलोमिटर।
हजुर हजुर एकदमै
अनि रमाइलो छ। अब चाहिँ राम्रो ठाउँमा आएका छौँ। अब एकचोटि अर्कोचोटि चाहिँ होइन फेरि पनि एकचोटि आउने चाहिँ मनोकामना चाहिँ अवसर जुटाउनु मनोकामना माताले होइन, हामी सबैलाई
हजुर हो पक्कै पनि।
मनमा लाग्छ साह्रै नै चिरालो, हेर्नेमै त एकदमै भिरालो,
सबैको चाहिँ मनको कामना पुरा गरिदिउन् होइन। यही हो मेरो भनाइ।
बिरालो गोर्खा
गोर्खा
र हाम्रो चाहिँ
मनकामना।
मनकामना झ्याप्पै मायालाई
झलक चाहिँ भाइले गीत गाइरहनु भएको छ,
एकदमै झलक अहिले
हेलौ भने नि ठिक
सुनिरहनु भएको छ, इन्जोय पनि गर्नुभएको छ,
इन्जोय पनि भइराखेको
छैन
खुसी हुनुहुन्छ होला।
छ
जमाना।
त्यस कारणले अहिले यति नै भन्दै बिदा मागौँ।
एकदमै। हुन्छ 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 दाइ एकदम।
मजा आयो रमाउँदै रमाउँदै साथीहरू दाहिने समाउँदै,
यताको क्वालिटी त्यो घामले यताबाट आएको हुनाले राम्रोसँग आउँदो रहेन रहेछ कि, उताबाट सिधै परेको छ नि त घाम।
यस्तो दामी छ यार।
दर्शकबिनहरूलाई पनि हामीले देखाइरहेका छौँ केबुलकार यस्ता डाँडा काँडा सल्लो हो सायद है, सल्लो नै पुरै।
सल्लो
मेरा त कान पुरै बुझिसक्यो यार, के भएको
किन हो यो हावा आउँदो रहेछ, किन कान बुझिरहेन यार?
के।
हावा त आउँछ।
मेरो पनि बुझिरह।
तल बाबु छ है।
यो माथि अग्लाइमा
ल फेरि एकचोटि दोहोरी ल।
हावा ए
एकचोटि
ल दोहोरी नै जाओस् त।
हामी धेरै नै अग्लामा हेरे बिर्सिएका मना,
छैन जमाना।
माथिबाट त बहुत छिटो झर्ने रहेछ क्या।
माथिबाट त खुल्लो बग्ने,
साथीहरू क्या दाम धेरै नै जम्मा छन्, धेरै नै जम्मा छन्, हेर माथि कति राम्रा छम्मा छन्।
धेरै नै जम्मा छन्। या या या
झ्याप्पै मायालाई हेलौँ भने नि ठिक छैन जमाना, नजरले घेरेका, नजरले घेरेका छम्माहरूले हामीलाई नि हेरेका।
जाने नि जमाना झ्यापे माया लगायो हेरेका गोर्खा मनकामना, झ्यापे माया लगाइहालौ भने नि ठिक छैन जमाना।
आइपुग्यो हामी।
झ्यापे माया। Welcome to मनकामना, स्वागत मनकामना मन्दिर छ है त, यहाँ मन्दिर छ, मन्दिरले स्वागत गरिसकेको छ हामीलाई।
स्वागत गर्नु। मन्दिर छ।
मनोकामना मन्दिरमा आइपुगेका छौँ यतिखेर।
मनकामना मन्दिरमा आइसकेका छौँ हामी यहाँनिर। तपाईँहरूलाई हामी मनकामना मन्दिर देखाउनेछौँ, कस्तो छ, कस्तो महसुस छ। अब हामी झर्ने बेला पनि भइसकेको छ सायद। तपाईँहरूलाई देखायौँ। निरन्तर रूपमा चुलबुले मिडिया हेर्दै गर्नुहोस्। मनकामना मन्दिरको सबै कुरा केही समयपछि एकपछि अर्को गरेर देखाउनेछौँ। हामी अहिले झर्दैछौँ।
दर्शकवृन्द, हामी फाइनल्ली मनकामना मन्दिरको दर्शन गरिसके पश्चात लाइनमा छौँ। हाम्रो ग्याङ हो, हेर्नुहोस्, यो चाहिँ सबैजना हुनुहुन्छ, हाम्रो ग्याङ सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब हामी केबुलकार चढ्नलाई गइराखेका छौँ। लाइनको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर, एकदमै रमाइलो छाइरहेको छ। दर्शकवृन्द, हामी फाइनल्ली केबुल कारको दर्शन गरिसके पश्चात अथवा केबुलकार चढेर मनकामना मन्दिरको दर्शन गरिसके पश्चात हामी अब फर्किने क्रममा छौँ।
टेन्सन नगर्न होला आयो।
हामी बाटोमा छौँ। केबुलकार तपाईँहरूले देखिरहनु भएको छ, केबुल कारमा चढिरहेका छौँ हामी।
अब यस्तो हुन्छ तल जाने।
पक्कै पनि कस्तो कस्तो गाह्रो भइराखेको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
आम्बो कालियो ज्यान गयो, पान खायो मायाले तुना हालेर, ज्यान खायो मायाले उना हालेर,
कालले ल ल झलक गाइदेऊ न त गीत।
कान कस्तो, कान के बन्द हुँदो रहेछ।
साथीहरू मिलेर बसेको, माथिबाट केबलकार खसेको।
कान बन्द भयो।
गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हेर हेर त्यहाँ ढुङ्गाको ठुँडो छ, यसमा त र एउटा यो बुढो छ।
दर्शकवृन्द, हामी तपाईँहरूलाई निरन्तर रूपमा केबुल कारमा चढिरहेको यो अपडेट देखाइरहेका छौँ। यहाँनिर केबुलकार यसरी आइरहेको छ।
यो माथि केबुल कारको त्यो देखिएन कि कहाँबाट खिच्ने हो त?
पक्कै पनि माथिबाट केबुलकार फेरि पुनः पनि आइरहेको त्यो दृश्य तपाईँहरूलाई
साथी तिमी यता आऊ त, यता आऊ त, उता सर त,
ओइ यस्तो नगर है।
देखाइरहेका छौँ।
किन उता सर न।
हामी नाच्दै गएको
नाच्दै गएको है हामी, अलि असहज हुँदो रहेछ है, कस्तो कानमा अर्कै के है,
नाच्दै गएको हामी कम्मर भाँच्दै गएको।
एकदम बन्द भइरहेछ।
खसेर मऱ्यो नि केही हुन्न।
साथीहरू
ओइ खस्ला है, त्यस्तो नगर्ने भनेको नसुनेछौ
कस्तो महसुस हुँदैछ चेतना? अलि यता चेतनाले यता आउन, कस्तो महसुस
यो खस्यो,
ओइ
हुँदैछ?
मोबाइल खस्यो, यो खस्छ है, मोबाइल खस्छ।
यस्तो नगर न भाइ, बाँदर गुस्साउँगे।
के
अहिले
जिन्दगीको पहिलो मजा
भयो होला?
खस्यो भने तिमी के गर्छौ?
कहाँबाट को खस्छ, कसरी खस्छ?
जिन्दगीको पहिलो मजा नै यही हो, ट्याक्क लगाएर है।
तिम्रो मोबाइल खस्यो भने।
मेरो मोबाइल यसरी समात्यो खस्छ।
ल बिस्तारै कति मजासँग आनन्दसँग हिँडिरहेको छ
कस्तो अविश्वासको कुरा गर्छौ तिमी।
रमाइलो।
एकदमै।
हेर हेर गाइस,
ल झलक दोहोरी गाउनु पर्यो। अब अलि असहज हुँदो रहेछ दर्शक पनि, के भन्दाखेरि कानमा अलिकति के पुरै प्रब्लम आउने अथवा कान बुझिएको जस्तो समस्या हुने, कतिबाट हावा घुसेर हो अथवा हावा नघुसेर हो, यो के हो थाहा छैन।
प्रब्लम देखाउँदो रहेछ।
निरन्तर रूपमा तपाईँहरूलाई देखाइरहेको छौँ।
ए खाली आयो त्यहाँ एउटा कार त, त्यहाँ एउटा कार त,
हामी धेरैजना साथीहरू छौँ। खाली पनि आउँदो रहेछ है, खाली पनि यसरी निरन्तर रूपमा तपाईँलाई यहाँ हेर्नुहोस् गइराखेको, यो माथिबाट गइराखेको छ।
छिटो हामीलाई ओह्राली झार त, गोर्खा मनकामना चढिहाल्यौँ हामीले त, भयो नि लस्टै यो जमाना रमाइलो।
कहिलेकाहीँ यो जस्तै यो ढोका एक्कासी खुल्दियो भने के हुन्छ यार,
त्यहाँबाट हान,
मान्छे भन्नु
गइन्छ है
कहिल्यै खुल्दैन यो कुरा विश्वासमा।
त
है।
खुल्दैन होला। खुलिहाले हामी चक्क झुम्प हान्छ।
कतिको कस्तो फिलिङ्स भइरहेछ कि साँच्ची यार, मलाई त के
एकदम मजा फिलिङ्स भइरहेछ। त्यहाँबाट फोटो हानौँ एक दुईटा, अनि मजा फिलिङ्स आउँछ।
चेतनले फोटो खिच्दो रहेछ।
चेतन दाइ, यता सूर्यको किरणले गर्दा बिग्रिरहेछ होला है।
एकदम एकदम बहुत रमाइलो भइराखेको छ। हामी यो केबुल कारमा चढिरहेका छौँ, झर्ने क्रममा छौँ हामी।
सबैको खिचौँ न तिनजनाको के मिलाएर।
मनकामना मन्दिरको दर्शन गरिसके पश्चात हामी कस्तो हात दुखिरहेको छ यार।
ट्याक्क हुँदो रहेछ।
गाइज के भन्न चाहनुहुन्छ तपाईँहरूले
गाइज हामी यस्तै त हो नि बरु, केबलकार चढिया बहुत मजा भइरहेछ होइन, लास्ट रमाइलो भइरहेछ। तलतिर झर्दा डर लागिरहेछ, माथितिर जाँदा पुरा के
है?
मजा आइरहेको थियो।
भइरहेछ के भइरहेछ, यस्तै रमाइलो भइरहेछ।
कस्तो महसुस हुँदो रहेछ हुन्छ नि, के कस्तो समस्या हुने, हावा के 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 के
समस्या यो मेरो हल्का कानमा हल्का बुझिने यस्तो समस्या भइरहेछ। तल झरेपछि फेरि खुलिहाल्छ गाइज, ए योमा चढेपछि मात्रै कान बुझिन्छ।
तल झरेपछि भन्नाले कता झरेपछि, कता झरेपछि भनेको ए यहाँ केबुल कारबाट,
स्टेसनमा पुगेपछि
हामी भुइँमा झरेपछि के गाइज।
ए केबुल कारबाट झरिसकेपछि त्यस्तो हो। दर्शक पनि हेर्नुहोस्, फाइनल्ली केबुल कारको ट्रेन यहाँबाट देखिरहेको छ।
दामी आयो सेल्फी गाइज, तैँले बिगारिस् त फोटो खिच्न त,
यसरी 3 मिनट 32-33 सेकेन्ड जति भइरहेको छ।
तिमीले बिगार्यौ ए बिगार्यौ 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 बिगार्यौ।
यस्तै हो, रमाइलो भइराखेको छ। घुम्न आएका थियौँ हामी सुर्खेत मोडेल कलेजबाट, हामी सबैजना साथीहरू मिलेर धेरै नै रमाइलो भयो।
ल यता यो पोज चेन्ज गर्नु पर्यो गाइजहरू, यता हाम्रो राम्रो फोटो आएन, यता आउनु तिमीहरू।
दार्जिलिङ गयो त्यति रमाइलो भएन, इलाम पनि त्यति रमाइलो भएन। इलामको चियाबारी हेर्ने बहुत धेरै
इलामको चियाबारी हेर्न हुन्थ्यो गाइजहरू, टिचरहरूले बिच बिचमा
अब फेरि यहाँबाट त ठ्याक्कै ओह्रालो छ यार यहाँ
बहुत बहुत धेरै हेर्ने मन थियो, तर साँझ राति आइपुग्यौँ त्यहाँ।
बिगारेर। हान्नु पर्दैन क्या फोटो।
दार्जिलिङ हेरेको, विशेष गरी दार्जिलिङको विकास हेर्दाखेरि एकदमै नेपालमा पनि यस्तै भइदिए हुन्थ्यो भन्ने।
नेपालमा भएछ दर्शकबिनहरू, यहाँ हेर्नुहोस् यस्तो दामी दामी संरचना भइरहेछ, माथि हेर्नुहोस् त्यस्तो डाँडामा यस्तो खतरा खतरा संरचनाहरू निर्माण भइरहेछ।
दार्जिलिङ र नेपाल
दार्जिलिङ भन्दा हाम्रो गोर्खा मनकामना एकदम राम्रो छ गाइजहरू।
ल है, अब झर्ना पऱ्यो तलतिर।
तपाईँहरू गोर्खा दार्जिलिङ जानुभन्दा मनकामना आउनुहोस्।
अब यहाँनिर, अब यहाँनिर है, यहाँनिर।
पक्कै पनि धेरै अलि ओह्रालो भयो भने कस्तो अप्ठ्यारो महसुस हुँदो रहेछ। बहुत रमाइलो भइरहेको छ पहाडमा।
यो पहाडमा यस्तो क्या केबल कार बनाउन कति लाग्छ?
गाइजहरू म पनि भिडियो
म बनाइदिउँ कि घरतिर गएर?
ल हेर्नु गाइजहरू, यहाँ हाम्रो पत्रकार महोदय चुलबुली मिडियाको साथी हुनुहुन्छ, उहाँ पनि पुरा
हाई नमस्ते नमस्ते, सबैजनालाई स्वागत छ। हामी केबल कार चढिरहेका छौँ।
भिडियो खिच्न व्यस्त हुनुहुन्छ। त्यस्तै हाम्रो गाइजहरू टन्न हुनुहुन्छ यहाँ होइन।
हामी निरन्तर रूपमा चुलबुले मिडियालाई अपडेट गराइरहेका छौँ, देखाइरहेका छौँ।
यहाँ हुनुहुन्छ हाम्रो अनिल सर। त्यस पछाडि हेर्न सक्नु यता
हामी झर्ने क्रममा छौँ।
टोटल कतिवटा छन् होला के?
दार्जिलिङ जाँदाखेरि दर्शकवृन्द, दार्जिलिङ जाँदाखेरि चाहिँ दार्जिलिङमा एकदमै हुन्छ नि, नेपाललाई छोडेर दार्जिलिङ भनेको विशुद्ध भारत रहेछ, त्यहाँ पुगेर आयौँ।
केबल कार आइरहेका के केबल कार आइरहेछ होइन। त हेर्न सक्नु, देख्न सक्नुहुन्छ भराभर झर्दा छ। त्यस्तो धेरै माथि धेरै उचाइमा हाम्रो केबल कार छ।
अहिले बोल्ने तरिका भएन, हेर्ने छोड्नु भन्ने त।
तर नेपालबाट हुन्छ नि विदेशको ठाउँमा जाँदा पर्दा अथवा कता कता नेपालप्रतिको माया लागेर आउने, माया जागेर आउने, त्यहाँ जाँदाखेरि अर्कै महसुस हुने।
यस्तो राम्रो ठाउँ मैले जिन्दगीमा पहिलोचोटि देख्दैछु हेर्नुहोस् होइन।
तर त्यहाँको रहन सहन, त्यहाँको वातावरण त सबै नेपालकै जस्तो थियो।
बहुत मजा लागिरहेछ। हामी हामीहरू साथीहरू दोहोरी पनि गाइया छ, नाचिया छ, बसिया छ, बहुत रमाइलो गरिया छ यतिखेर।
तर अर्काको ठाउँ भनेपछि कहिले पुग्ला नेपाल अथवा मेरो ठाउँमा मेरो भन्ने टाइपको हुने, नेपालप्रतिको मायाले होला सायद।
ल देख्न सक्नुहुन्छ केबुल कारहरू टन्न आइरहेछ हेर्न सक्नु।
र दर्शकवृन्द, हामी दार्जिलिङ पनि पुगेर आएको।
हाम्रो बस्ने कता त्यहाँनिर छ
दार्जिलिङको कुरा गर्दाखेरि अलिकति दार्जिलिङ एकदम विकसित छ,
हाम्रो बस
हामी रोजगन्जदेखि अब फर्किनेमा हामी फर्स्ट गुरु भयो, आउनेमा पनि फर्स्ट गुरु भयो।
पहाडमा पनि रेल कुदिरहेको छ पहाडको ठाउँमा पनि। तर नेपालमा, हाम्रो नेपालमा यहाँनिर केबुल कार देख्दाखेरि एकदमै खुसी महसुस भइरहेको छ।
हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा एकतर्फी रेगुलर जान लगभग कति मिनट,
योमा के हाल्ला होला?
हो,
4-5 मिनट जतिको यात्रा गर्नुपर्छ होला सायद।
5 मिनट त भइसक्यो नै।
सामान पनि यहीँमा राख्नुपर्छ रे।
चेतन,
5-6 मिनटको यात्रा गर्नुपर्छ होला सायद लाग्छ,
सामानहरू होइन, फलको सामान होला।
त्यो मैले उकालो
त्यस्तै भइरहेछ।
तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ।
मनोकामनाको दर्शन गरेर आइयो हामीहरू होइन। मनोकामनाको तपाईँहरूको हामी फेसबुकमा अपलोड गर्नेछौँ।
चुलबुले मिडिया हेर्दै हुनुहुन्छ तपाईँ, हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ।
अब यहाँ खेराएर हुन्छ साथी हो, हेर्नु।
18 नम्बर 18 कतिवटा छन् होला कि?
अलि ओह्रालो झर्दाखेरि अलि मजा आउँदो रहेछ धेरै नै।
कतिवटा छन् होला? त्यो पनि थाहा पाउनु परेन।
फोटोमा देखिन्थ्यो, केबल कार चढेको देखिन्थ्यो, पहिलो अनुभव मेरो पनि।
यस्तो कतिवटा छन् होला भने
तपाईँ पनि कहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ लाइफमा एकपटक घुम्नै पर्ने ठाउँ भनेर मनोकामनालाई मैले तपाईँलाई डिसाइड गरेँ।
अब भेन्डी हुन्छ भेन्डी हुन्छ।
तपाईँ आउन सक्नुहुन्छ मजाले, विथआउट फ्यामिली अथवा फ्यामिलीसँगै आउनु भने झनै रमाइलो हुन्छ।
हाम्रो
कति नम्बर आएको अहिले?
हामी पनि फेरि आउने प्रयासमा छौँ। चेतन अलि यता आउन, के छ प्लान आगामी दिनको अपकमिङ
यो रसी त हिँड्दैन, रसी नै हिँड्दो रहेछ यार।
फेरि
रसी हो कि?
मनोकामना?
पुनः आउने, फेरि एकपटक घुम्न साह्रै रमाइलो रहेछ यो ठाउँ।
रसी हुन्छ।
रमाइलो रहेछ के मनमा नै बोलेको छौ त अनि?
अबि अमला फलेको।
गाइजहरू मलाई एकदम उल्टी हुने जस्तो फिलिङ्स आइरहेछ, म उल्टी गरिदिउँ कि नगरौँ?
मनमा नै होइन।
यहाँ उल्टी गर्ने ठाउँ छैन साथी, यो ढोका पनि छैन।
यहाँबाट पाल छ गाइज, म उल्टी गरेँ ल, माइन्ड नगर्नु।
उल्टी
Bye bye guys, hi hi, हात निकाल न गाइज माथिदेखि, हात पनि निकाल्दैनन् गाइजहरू।
एकदमै रमाइलो छ जिन्दगीमा। हामी टुर आयौँ, हामीसँग जिन्दगीमा पैसा, सरसम्मान, साथीहरू,
कुन नदी अरे नारायणी?
त्यो नारायणी नदी गाइजहरू तल हेर्नु, एकदम राम्रो नदी छ, जसमा हामीले हाम्रो हाम्रो प्राइम मिनिस्टर मिस्टर केपी शर्मा ओलीले बोट चलाउने अथवा डुङ्गा चलाउने भनेर योजना गर्नुभएको थियो।
पैसा सबै कमाइएला, तर यति बेलाको यो क्षण एकदमै स्मरणीय। हामी साथीहरू धेरैजना छौँ, 52-53 जना छौँ। एकदमै रमाइलो गर्दै अगाडि बढ्दै रमाइलो गरिरहेका छौँ।
नारायणी नदीको सेल्फी हामी लिइहाल्छौँ।
ल ल, एउटा दोरी जाओस् न त फेरि पनि, एउटा टुक्का गाँसेर गोर्खा मनकामनाको
उकाली र ओह्राली धाउनु है साथीहरू, गोर्खामा
मोबाइल खस्नु भएन क्या,
आउनु है गोर्खा मनकामना।
आउनु है,
ल सबै गाई, सबैले गाउँ त एकचोटि।
झ्याप्पै
ल
मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मायालाई हालौँ भने ठिक छैन जमाना,
ताली बज्ने
ल छिटो छिटो अर्को एउटा जाऊ।
ल अर्को टुक्का।
ए माथि हेर केबुलकार राम्रो छ,
गानै बुझे जस्तो भयो त।
केबुलकार राम्रो छ,
केबुलकार राम्रो छ, रमाइलो गर्ने दिन हाम्रो हाम्रो राम्रो छ, गोर्खा मनकामना
गोर्खा मनकामना।
झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
छैन, पैसा खर्च भइसक्यो हजार, पारिहेर के राम्रो बजार, गोर्खा मनकामना झ्याप्पै
गोर्खा मनकामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ठिक छैन जमाना, पारी हेर हाम्रो त्यो गाडी छ, मेरो पनि के भन्न लाग्छ, चतुरी दारी छ,
चेतन पनि गाउन गाउ। थोथोरै दारी छ गोर्खा मनकामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हान झ्याम्म तल खस्न पर्ने।
हेर्नुहोस् दर्शक एकदमै रमाइलो भइराखेको छ। साथीहरू गाउनुमा पनि माहिर हुनुहुन्छ, अझ यहाँ धेरैले नदेखाएर हो, गायो भने त यत्रो डेन्जर गाउँछ यहाँ।
खतरा टोल छ।
रमाइलो भइराखेको छ, स्मरण हुन्छ, सम्झना हुन्छ हामी यहाँ चढेको, हामी यहाँ आएको।
खाना यहीँ खाएर जाने कि अरू ठाउँमा खाने?
तपाईँले प्रत्यक्ष आउन यहाँ नआए पनि तपाईँ धेरैजना त आइसक्नु पनि भएको छ होला, आइसक्नु नभएका दर्शकबिनहरू हो, एकपटक कुनै दिन तत्काल आउन नसक्नु होला, तर कुनै दिन कुनै क्षण लाइफको एकपटक पैसा कमाइसकेपछि अथवा सबै कुरा कमाइसकेपछि आउनु होला भन्दै हामी अब हामी स्टेसनको नजिक नजिक आइपुगिसकेका छौँ।
छिट्टो जान्छ होइन यहाँनिर आएर।
हामी अब केही समयमै यहाँबाट झर्नेछौँ।
आफै खोल्छ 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 आफै।
खोलिन्छ के
ढोका पनि आफै खुल्छ होला सायद, हामी यहाँनिर क्यामेरामा पनि देखाइरहेका छौँ, आफै खुल्दो रहेछ हेर्नु ढोका पनि।
छिटो छिटो हिँड के।
हामी यो सामान मैले साथीलाई लान अनुरोध गरेँ, हामी यहाँबाट झर्छौँ अब है।
हाम्रो के बस्ने हो कोठा?
र हामी फाइनल्ली केबुल कार झरिसके पश्चात हामी आइसकेका छौँ। कान कस्तो बुझेको बुझेको टाइपको भइराखेको छ।
यस्तै हो जिन्दगी, रमाइलो छ। हामी रमाइलो गर्नकै निमित्त यो ठाउँमा आएको हो। जाने कताबाट हो हामी। धेरै धेरै धन्यवाद सबैजनालाई हेरिदिनु भयो।